ल सुरु गरौँ।
हमाललाई मच्छरले टोक्यो भने
मच्छरलाई डेङ्गु लाग्छ या मलेरिया लाग्छ।
आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई?
खराब बानी नहुनु नै मेरो खराब बानी हो।
That is good, like तर This दाई, यो जुन दाई भन्ने
That is good. त्यही त, दाई त नहुनु पर्ने, किनकि उमेरले त म तपाईँभन्दा कान्छो हो।
तपाईँको यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
दुईटा फिल्म भएछ होइन, ह्याट्रिक त गर्नु पर्यो। यो सुवर्ण अवसर दर्शकहरूले कहिले पाउनुहुन्छ?
अब एउटा चलचित्रमा बुवाको भूमिका तपाईँ गर्दै हुनुहुन्छ मेरो, हामी दुईटा छोरा र तपाईँ बुवा भएर।
म्युजिक।
जो अस्ति कहिले बिहे गर्नुहुन्थ्यो, कहिले बिहे गर्नुहुन्थ्यो, हामीले प्रश्न गर्थ्यौँ, अब कहिले बच्चा होला, कहिले बच्चा होला, कहिले चाहिँ होला त?
प्रयास जारी छ।
राम राम, के बोलेर मरेको यो?
सर प्लिज मलाई माफ गरिदिनुहोस्, प्लिज सर छोडिदिनुहोस्।
चुप!
निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। टिएसपी रूपक हो मेरो नाम। बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा।
अब हेरौँ को कसले सही जवाफ दिनुभएको छ। र सबैभन्दा छोटो समयमा सही जवाफ दिनुभएको छ सुमन सुवेदीजी। सुमन सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो।
अनमोललाई पहिलोचोटि टोयलेटमा देख्नुभयो।
उहाँले मलाई देख्नुभयो, उहाँले मलाई देख्नुभयो।
अघि नैको जोक छ हाम्रो त्यो दाइको।
अब टोयलेटमा त उहाँले मलाई देख्नुभयो। म आशा गर्छु कि उहाँ छानातिर हेरेर हिँड्नुभएको छ।
शुद्ध मैले शुद्ध उसले हेरेँ,
किनकि
शुद्ध नजरले हेरेको थिएँ मैले।
तलतिर हेरेर हिँडेको भए त फेरि उहाँ बेहोसै हुनुहुन्थ्यो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
त दिमागमा फ्याट जवाब दिनु छ होइन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ। जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेला म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो, जापानमा राजेश हमाल बाबुलाम भूकम्प किन गयो थाहा छ भनेर। अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए।
बच्चादेखि तपाईँलाई हेरेर, तपाईँको चाहिँ बोली सुनेर, फिल्म हेरेर आउनुभएको दुई जवानहरूको बिचमा बस्दाखेरि म चाहिँ बुढो पो भएछु कि भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
राजेश हमाल बुढो हुन्छ, तपाईँ मजाक गरेर होला होइन? यो रमाइलो कार्यक्रम भयो हुनाले उहाँले यसो रमाइलो गर्नुभयो जस्तो लाग्यो।
केही कुराकानी पनि हुन्छ?
हुन्छ नि, धेरै कुराहरू, रमाइला कुराहरू भन्नुहुन्छ।
उहाँहरूले खास विशेष अलि भन्ने तपाईँको लागि फरक कुराहरू चाहिँ के हुन्छ?
उहाँले भन्नुहुन्थ्यो सबै कुरा गर्नु, तर पृथ्वीमा गएर मजाको टिभीलाई अन्तर्वार्ता नदिनु। अब म त अलिकति बच्चै छु, अब बच्चाको बच्चा चाहिँ हुनलाई के समय त लागिहाल्छ होइन।
भुवनको उमेर पुगिसकेपछि, शिवजीको उमेर पुगिसकेपछि म पनि बच्चा हुर्काउँला, त्यसपछि हेरौँला, होइन?
हामी अवश्य हेल्प गर्छौँ।
होइन, हेल्प चाहिँ नगर्नुहोस् है।
I think for the first time यसरी सेलिब्रेटी गेस्ट भनौँ अथवा समकालीन पाहुनाहरू ल्याएर त्यो करोडपति गेम खेलाउँदा कस्तो फिल भयो?
अब समकालीन त खालि ऊ मात्रै हो मेरो।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक।
हामी त घरमा एज त्यति डिस्कस गर्दैनौँ, किनकि उहाँ एकदम युथफुल नै भइसक्छ क्या घरमा। मलाई कहिले पनि उहाँलाई अब त्यो र हामी अब एजको केही छ जस्तो लाग्दैन।
अब एज पुगे पो एजको डिस्कस गर्ने अब, होइन? अब भर्खर भर्खर त अब काउन्ट गर्न थालेछौँ, एज 25सम्म पुग्यो। साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
फ्यामिली मेम्बरको रिलेसन हो।
त्यो फ्यामिली मेम्बरमा त काका पनि हुन्छ, अङ्कल पनि हुन्छ, फुपाजु हुन्छ, तर हजुर सधैँ दाई कसरी?
अब यस्तो दमकल मान्छेलाई अङ्कल त भन्नु भएन।
दिदी वाह दिदी।
तपाईँलाई छोरावाला फिल्स अथवा त्यो केही याद छ कि छैन उहाँलाई?
अघि पनि हेर्नुहोस्।
जोको पार्ट तपाईँ बच्चाको कुराहरू गर्दै गर्दा पनि उडाउनुहुन्छ, तैपनि अनमोललाई हेर्दाखेरि कस्तो लाग्छ दाइ?
जो व्यक्ति मभन्दा 2 वर्ष जेठो छ त्यो व्यक्तिलाई हेरेर कसरी मेरो छोराको याद आउँछ?
नेपालमा आएको को बन्छ करोडपति र उहाँहरूले भर्खरै 1 करोड त जित्नु भएको छैन, कति रकम जित्नु भएको छ भनेर उहाँहरूले नै भन्नुहुन्छ। समस्तमा तपाईँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद। स्वागत त तपाईँलाई छ।
पहिलो प्रश्न, do you watch It's My Show?
It's my show मात्रै होइन, म त बच्चादेखि तपाईँको टेलिभिजनमा कार्यक्रम हेरेर हुर्केको मान्छे।
कपाल पनि झरेको छ होइन, सरको त अझै पनि जिउका तिउ छ, खास के होला यो? यो राईसँग कपाल हराउन नझरे हो कि क्या?
यो मेरो कपालको कमाल हो कि मेरो जवानीको कमाल हो मलाई थाहा भएन।